आजदेखि चाहिँ हाम्रो फ्री लाराबलको सेसन्स स्टार्ट हुन गइरहेको छ र यो भिडियो चाहिँ जहिले पनि बिहानको 7 बजे आउँछ है त। अनि यो क्लासमा चाहिँ हामी के के पढ्छौँ भन्दाखेरि लाराबल भनेको के हो, लाराबललाई कसरी इन्स्टल गर्ने हैन, अनि एमबिसी प्याटर्नहरू भनेको के हो, किन त्यो चाहिन्छ, सबै कुराहरू तपाईँहरूलाई चाहिने फुल स्ट्याकमा जति पनि कुराहरू छ सबै कुराहरू हामी स्टेप वाइज स्टेप हामी यो क्लासमा पढ्छौँ। अनि अन्तिममा गएर एउटा हामी प्रोजेक्ट्स पनि बनाउँछौँ लाराबलमा, अनि त्यसलाई यो होस्टिङ पनि गर्छौँ है त। र यो सेसन चाहिँ रमाइलो हुनेछ। अनि आजको क्लासमा चाहिँ हामी के के हेर्छौँ भन्दाखेरि पहिलो चिज तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो लाराबल भनेको के हो हैन, अनि अर्को भनेको चाहिँ पिएचपी र लाराबलमा फरक के छ, अनि लाराबललाई कता कता युज गर्न सकिन्छ, लाराबल युजेस हैन, कता कता लाराबललाई हामी युज गर्न सकिन्छ है त। ल मेन कुराहरू यति बुझ्नु पर्यो, आज हामी धेरै हेर्दैनौँ, बस यति कुराहरू हेर्छौँ है त। अनि कतिले मलाई सोध्नुहुन्छ क्या, सर लाराबल गर्नुको लागि पिएचपी पढ्नुपर्छ कि पर्दैन हैन, कतिले पिएचपी पढ्नुपर्छ, पिएचपी बिना लाराबल हामीले गर्न सकिन्छ कि सकिँदैन भनेर सोध्नुहुन्थ्यो। म चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूलाई पिएचपी चाहिन्छ भन्दिनँ है, चाहिँदैन तपाईँहरूलाई, तर पिएचपीको साटोमा तपाईँहरूलाई कुनै एउटा प्रोग्रामिङ थाहा छ भने तपाईँहरूले लाराबलको क्लास मजाले गर्न सक्नुहुन्छ, र थाहा छैन भने पनि हामी एकदमै जिरोदेखि हामी हेर्छौँ है त। ल अब लाराबल भनेको चाहिँ के हो भन्दाखेरि एउटा पिएचपीको फ्रेमवर्क हो, ठिक छ। अब फ्रेमवर्कमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको जस्तै कति कुराहरू हामी जस्तै पहिला तपाईँहरूले अब कतिले पिएचपी गर्नुभएको होला होइन, अब पहिला पहिला हामी के गर्थ्यौँ भन्दाखेरि एउटा हामीले कुनै पनि वेबसाइट बनाउनुको लागि हामी पिएचपी युज गर्थ्यौँ र त्यो पिएचपी अब को कोले युज गर्नुभएको छ उहाँहरूलाई थाहा होला है, हामी पिएचपी यसरी एउटा सिन्टेक्स युज गरेर हामी काम गर्थ्यौँ। तर त्यहाँनिर प्रब्लम के थियो त, हामीले पिएचपी युज गर्दाखेरि त्यहाँनिर प्रब्लम के थियो र त्यो प्रब्लममा होइन कस्तो खालको इस्युहरू आउँथ्यो भन्दाखेरि सपोज हामीसँग एउटा, है मैले पिएचपीको कुरा गर्दैछु, सपोज हामीसँग एउटा index.php भन्ने एउटा फाइल थियो अरे सपोज एक्जाम्पलको लागि। अब तपाईँहरूले पिएचपीमा काम गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि सपोज यहाँनिर एउटा h1 ट्यागमा केही लेख्नुहुन्थ्यो, ठिक छ, यसरी सपोज यो भयो। अब यहाँभित्र केही कुरा लेख्नु छ भने तपाईँहरूले के गर्नुहुन्थ्यो भन्दाखेरि होइन डेटाबेसदेखि केही कुरा यहाँ राख्नु छ भने यहीँनिर पिएचपीको सिन्टेक्स खोलेर है यहीँनिर हामी के गर्थ्यौँ, इको समथिङ होइन, इको हेलो वर्ल्ड ल समथिङ हामी यस्तै गर्थ्यौँ, ठिक छ, या समथिङ भेरिएबलको नाम हामी यहाँ पास गरिदिन्थ्यौँ। यस्तो गर्दाखेरि यहाँनिर के भयो भन्दाखेरि हेर्नु त यहाँ एचटिएमएलको कोड र पिएचपीको कोड दुइटा यहाँ मिक्स भइरहेको छ। भन्नु खोजेको हाम्रो लजिकल पार्ट पनि प्लस डिजाइनिङ पार्ट पनि मिक्स भइरहेको छ क्या। यसरी काम गर्दाखेरि यसो त्यसो हाम्रो वेबसाइट त बन्छ, तर हाम्रो काम भनेको वेबसाइट बनाउने मात्रै होइन, फ्युचरमा गएर हामीले मेन्टेनेन्स सपोर्ट्सहरू दिनुपर्ने हुन्छ, त्यतिखेर चाहिँ प्रब्लम आउँछ क्या है। यसरी सपोज एक्जाम्पलको लागि हेर्नु त, अब तपाईँले यो त एउटा एक्जाम्पल मात्रै भयो, एउटा डिजाइन बन्नुको लागि सपोज एक्जाम्पलको लागि मसँग एउटा होम पेज छ, यो होम पेजमा मसँग यहाँनिर एउटा मेन्यु छ अरे है, यहाँनिर मसँग एउटा हिरो सेक्सन छ अरे, अर्को भनेको यहाँनिर सपोज एउटा केही कुराहरू यस्तो केही छ अरे है, मैले यसलाई के गरेँ भन्दाखेरि ल यस्तो केही कार्ड्सहरू मैले यहाँनिर दिएँ। अब यस्तो धेरै कुराहरू तपाईँले डिजाइन गर्नुभएको छ, तर सबै तपाईँले पिएचपी र एचटिएमएल मिक्स गरेर गर्नुभएको छ भने प्रब्लम के आउँछ भन्दाखेरि यसो त्यसो वेबसाइट त बनाउनुहुन्छ, तर भोलि गएर तपाईँको क्लाइन्ट्सले मलाई यो डिजाइन चेन्ज गर्दै भन्यो भने अब तपाईँलाई त्यतिखेर प्रब्लम हुन्थ्यो क्या, किन भन्दाखेरि तपाईँको लोजिक्स र डिजाइनिङ मिक्स भइरहेको हुन्थ्यो है। अब यही चिजहरू चाहिँ अब लाराबलमा कसरी गर्ने भन्दाखेरि लाराबल भनेको तपाईँको के हुन्छ भन्दाखेरि एमबिसी प्याटर्नमा गएको हुन्छ, ठिक छ, एमबिसी प्याटर्नमा गएको हुन्छ। हामी एमबिसी प्याटर्न युज गर्छौँ लाराबलमा। अब एमबिसी प्याटर्न तपाईँहरूले कुनै पनि कम्पनीमा भोलि गएर तपाईँलाई एचटिएमएल, सिएसएस, जावास्क्रिप्ट मात्रै आएर हुँदैन, तपाईँहरूले भोलि कुनै कम्पनीमा काम गर्नुको लागि तपाईँहरूलाई यो एमबिसी प्याटर्न त बुझेकै हुनुपर्छ है त। यो नबुझी तपाईँहरूको कामै छैन, यो बुझ्नै पर्छ तपाईँहरूले। अब एमबिसी भनेको के हो भन्दाखेरि एमको मतलब के हो मोडल, भीको मतलब के हो भ्यू, र सीको मतलब कन्ट्रोलर। यो चाहिँ एउटा डेफिनेसन्स भयो। रियल वर्ल्डमा यो भनेको के हो भन्दाखेरि सिम्पली हेर्नु है त, म एउटा के इक्जाम्पल दिन्छु भन्दाखेरि तपाईँको एउटा रेस्टुरेन्ट छ, ठिक छ, यो रेस्टुरेन्ट अरे। रेस्टुरेन्टमा के हुन्छ भन्दाखेरि सपोज यहाँनिर एउटा हाम्रो डाइनिङ हल भयो, यहाँनिर एउटा टेबल भयो, अनि यहाँनिर एउटा मान्छे आयो, ठिक छ, यहाँनिर एउटा पर्सन आयो। यो पर्सन्सलाई के चाहियो भन्दाखेरि चिकन चाउमिन चाहियो अरे सपोज इक्जाम्पलको लागि। अब हाम्रो यहाँनिर के हुन्छ, किचन हुन्छ एउटा, ठिक छ, किचनभित्र को हुन्छ, किचनभित्र ल सेफ हुन्छ। अनि हाम्रो यो पर्सन्स भनेको हाम्रो को भयो? कस्टमर भयो हैन। यो भनेको हाम्रो को भयो? कस्टमर भयो। अब यो कस्टमरलाई सर्भ गर्ने मान्छे को हुन्छ भन्दाखेरि एउटा वेटर हुन्छ है त। यहाँनिर एउटा वेटर बनाइदिउँ है त। हेर्नु, अब यो वेटर यहाँनिर भयो। अब यहाँनिर हेर्नु त, यो कुनै पनि कस्टमर टेबलमा बस्दाखेरि उसले केही चिज देख्छ त, मोमो चाउमिनहरू केही देख्छ? देख्दैन नि त है। अब उसले के गर्छ भन्दाखेरि उसले मेन्यु हेर्छ। भन्नु खोजेको उसले एउटा वेटरलाई बोलाउँछ अनि उसले एउटा मेन्यु हेर्छ। भन्नु खोजेको उसले केही डेटाहरू हेर्छ अनि उसले अर्डर गर्छ। त्यो अर्डर कसलाई गर्छ भन्दाखेरि अर्डर वेटरलाई गर्छ। अनि वेटर जान्छ, उसको अर्डर लिन्छ अनि उसको अर्डर लिएर कहाँ जान्छ? ऊ किचनमा जान्छ अनि सेफलाई भन्छ, सर मलाई के के चाहियो, मलाई एउटा चिकन चाउमिन एउटा मोमो चाहियो भन्छ हो। अब सेफले के गर्छ? चाउमिन चिकन मोमो उसलाई जे जे चाहिन्छ त्यो सबै बनाउँछ। कसरी बन्यो त्यो कसैलाई पनि थाहा हुँदैन। बनिसकिसकेपछि उसले के गर्छ? वेटरलाई बोलाउँछ अनि वेटरलाई त्यो सामान दिएर उसले फेरि कोसम्म पुगाउँछ? कस्टमरसम्म पुगाउँछ। अनि उसले कस्टमरले के देख्छ भन्दाखेरि त्यो चाउमिन हैन मोमो के के छ उसले त्यहाँ प्लेटमा उसले त्यो सामानहरू उसले यहाँनिर त्यो फुडहरू उसले यहाँनिर देख्छ है। एमबिसी प्याटर्न भनेको एक्ज्याक्टली यही हो है त। हेर्नु, कस्टमर भनेको को हो त? भ्यू हो, ठिक छ। कस्टमर भनेको हाम्रो भ्यू हो। वेटर भनेको को हो? कन्ट्रोलर को रहेछ त हाम्रो एमबिसी प्याटर्नमा कन्ट्रोलर। अनि मोडल भनेको को रहेछ त? सेफ, ठिक छ। सेफ भनेको चाहिँ हाम्रो को रहेछ एमबिसी प्याटर्नमा? मोडल हो नि त। एमबिसी मोडल भनेको सेफ, कन्ट्रोलर भनेको वेटर अनि कस्टमर भनेको हाम्रो भ्यू भनेर बुझ्नु है। अब एक्चुअलमा यहाँ कसरी काम हुन्छ भन्दाखेरि कन्ट्रोलरले के गर्यो भन्दाखेरि कस्टमर र सेफको बिचमा कम्युनिकेसन्स गराइदियो। एकअर्काको कुरा यता कस्टमरलाई एउटा केही चाहियो भने उसले त्यहाँदेखि अर्डर ल्यायो अनि मोडल भएको ठाउँमा ऊ गयो। अब मोडलले के गर्छ भन्दाखेरि it's all about data structure हैन। मोडलले डेटा स्ट्रक्चरको कुराहरू गर्छ, ठिक छ। कन्ट्रोलरले के गर्छ? लोजिकको हैन, हामी लोजिकल कुराहरू जति पनि छ कोडको लोजिकल कुराहरू हामी यहाँनिर लेख्छौँ। मोडल भनेको डेटाबेस। जब डेटाबेसको कुराहरू आउँछ अनि मात्रै हामी मोडल बनाउँछौँ लाराभलमा, नत्र यो मोडलको कामै छैन है त। यति पार्ट हामीलाई कामै छैन यो। जब डेटाबेस हामी युज गर्छौँ है, जब तपाईँको वेबसाइटमा डेटाबेसको कुरा आउँछ अनि मात्रै मोडलको कुरा आउँछ है। डेटाबेसको कुरा छैन भने मोडलको कुरा आउँदैन। अनि कन्ट्रोलर र यो भनेको त कस्टमर भनेको त बुझिहाल्नुभयो। अब रियल एक्जाम्पलमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको एउटा रेजिस्ट्रेसन सिस्टम भयो है, हेर्नु त रेजिस्ट्रेसन सिस्टम भयो। रेजिस्ट्रेसन सिस्टममा तपाईँले एउटा फुल नेम हाल्नुहुन्छ यहाँनिर। ल सपोज एक्जाम्पलको लागि तपाईँले के हाल्नुभयो? फुल नेम हाल्नुभयो। यसलाई कपी गरौँ अनि तपाईँले अर्को भनेको अनि इमेल हाल्नुभयो अनि अर्को भनेको एउटा पासवर्ड हाल्नुभयो है त। यहाँ सपोज एक्जाम्पलको लागि पासवर्ड हाल्नुभयो अनि एउटा रेजिस्टर भन्ने बटन क्लिक गर्नुभयो यहाँनिर। ल एउटा यस्तो गरौँ ल, यहाँ ल रेजिस्टर भन्ने बटन तपाईँले के गर्नुभयो? क्लिक गर्नुभयो। अब यहाँनिर एउटा पर्सन हुन्छ, ठिक छ। यहाँ एउटा पर्सन हुन्छ। त्यो पर्सन्सले के गर्छ भन्दाखेरि सपोज एक्जाम्पलको लागि उसले एउटा कुनै वेबसाइट खोल्छ हैन, www.something.codeit.com.np उसले के खोल्यो। यो खोलिसकेपछि ऊ रेजिस्ट्रेसन पेजमा जान्छ। रेजिस्ट्रेसन पेजमा गइसकेपछि उसले के भन्छ? मलाई रेजिस्टर पेज चाहियो भन्छ। कन्ट्रोलरले के गर्छ? रेजिस्टर पेज लिएर आउँछ, उसलाई यहाँनिर देखायो। अब यो पर्सन्सले के गर्छ भन्दाखेरि यो फर्म भर्छ यहाँनिर, नेम, उसले आफ्नो नाम, इमेल र पासवर्ड हाल्छ। यो गर्ने साथ यो चिज कसलाई जान्छ? सुरुमा कन्ट्रोलरलाई जान्छ है, कन्ट्रोलरलाई जान्छ। कन्ट्रोलर भनेको वेटर भनेपछि अब यो कन्ट्रोलरमा उसको जुन यो डेटा छ, उसले हालेको जुन यो नेम अनि इमेल अनि पासवर्ड छ, त्यो चाहिँ र फर्मेटमा उसलाई जेसन्स फर्मेटमा कसलाई पठाउँछ? मोडललाई पठाउँछ। कन्ट्रोलरदेखि मोडल भनेको किचन म्यान है त, यहाँनिर गयो, ठिक छ। यहाँनिर गएर यो मोडललाई गयो। अब मोडलले के गर्छ भन्दाखेरि यो नामहरूलाई सक्सेसफुली डेटाबेसमा स्टोर गरिदिन्छ, ठिक छ। यो भनेको हाम्रो डेटाबेसमा स्टोर गरिदिन्छ है त। ल अब यो मोडलले कसरी डेटाबेसमा स्टोर गर्यो, यो उसले आफ्नै तरिकाले गर्छ। हामीलाई जस्तै उसले कसरी चाउमिन बनायो भन्ने कुरा कसैलाई थाहा छ त छैन नि त। त्यसरी हाम्रो यो फ्रेमवर्कमा के हुन्छ भन्दाखेरि उसले कसरी गर्छ डेटाबेसमा, यसको बारेमा हामी बिस्तारै पढ्दै जान्छौँ। तर उसले कसरी बनाउँछ भन्ने कुरा हामीले जानिराख्नु जरुरी छैन, उसले ठ्याक्क डेटाबेसमा राखिदिन्छ है त। ल यति कन्सेप्ट यसरी फ्लोहरू तपाईँहरूले बुझ्नु पऱ्यो, ठिक छ।
लाराभल पढ्नुभन्दा अगाडि। अब लाराभल किन युज गरिन्छ हैन? पहिलो कुरा भनेको त लाराभल हामीले पिएचपी किन युज नगर्ने? पिएचपी युज गर्दाखेरि तपाईँलाई के प्रब्लम आयो भन्दाखेरि तपाईँको डेभलपमेन्ट प्रोसेसहरू एकदमै स्लो छ, हरेक कुरा मेनुअली लेख्नु पर्यो। तर लाराभलमा त्यो रेडिमेड हुन्छ है त, एकदम फास्ट हुन्छ, तपाईँको डेभलपमेन्ट प्रोसेसहरू एकदम फास्ट हुन्छ। कुनै कुरा बनाउनु पर्यो, कुनै वेबसाइट्स बनाउनु पर्यो भने तपाईँहरूले एकैछिनमा बनाउन सक्नुहुन्छ क्या त्यो कुराहरू। अर्को भनेको सेक्युरिटी। लाराभलमा हैन, तपाईँको पिएचपीमा के हुन्छ, म्यानुअली सेक्युरिटीहरूको कोडहरू लेख्नु पर्यो हैन, तर लाराभलमा के हुन्छ भन्दाखेरि इनबिल्ड हुन्छ, त्यो सेक्युरिटीहरू स्ट्रङ हुन्छ। अर्को कुरा भनेको जस्तै लगइन अथेन्टिकेसन्सहरू हामीले पिएचपीमा म्यानुअली लेखिराख्नु पर्यो, लाराभलमा त्यो भनेको इनबिल्ड हुन्छ है। अनि अर्को भनेको डिप्लोइमेन्ट। जब तपाईँले डिप्लोइमेन्ट गर्नुहुन्छ, एकअर्कामा हामी कामहरू गर्छौँ, पिएचपीमा एकदमै गाह्रो हुन्छ त्यो कुराहरू, तर लाराभलमा त्यो कुराहरू एकदमै सजिलो हुन्छ है त। र लाराभल भनेको त्यस्तो गाह्रो छैन। अनि लाराभल कता कता युज गर्छ, कस्तो कस्तो प्रोजेक्ट्स बनाउन सकिन्छ भन्दाखेरि नर्मली कुनै पनि कम्पनीको लागि तपाईँहरूले वेबसाइट्स बनाउन सक्नुभयो, तपाईँले न्युज पोर्टलहरू बनाउन सक्नुभयो, इ कमर्स वेबसाइट्स बनाउन सक्नुभयो। कसैले मोबाइल एप डेभलपमेन्ट गर्दैछ भने तपाईँहरू उहाँहरूको लागि, त्यो कम्पनीको लागि एपिआई लेख्न सक्नुहुन्छ लाराभलमा। अर्को भनेको हामीले यो एलएमएस सिस्टम हैन, एलएमएस सिस्टमहरू बनाउन सकियो। अर्को भनेको जस्तै हाम्रो कोड आइटीको वेबसाइट चाहिँ लाराभलमा बनिरहेको छ, लाराभल र फिलामेन्ट्समा हो, त्यस्तै खालको एप्लिकेसन्सहरू बनाउन सक्नुभयो। र यो चाहिँ कस्तो भन्दाखेरि लाराभलमा बनाएको प्रोजेक्ट्सहरू चाहिँ स्केलेबलमा हुन्छ क्या, तपाईँले स्केल गर्न सक्नुहुन्छ, भोलि गएर त्यसलाई अझै स्केलमा लान सक्नुहुन्छ है त। र लाराभल त्यस्तो गाह्रो छैन। लाराभल सिक्नुको लागि तपाईँलाई पिएचपीको नलेज चाहिएन है। अनि हामी के गर्छौँ भन्दाखेरि स्टेप वाइज स्टेप हामी के गर्छौँ, लाराभल पढ्दै जान्छौँ है त। ल, अनि आजलाई हामी यति गरौँ। अनि भोलिदेखि चाहिँ हामी के गर्छौँ भन्दाखेरि लाराभललाई कसरी इन्स्टल गर्ने हैन, अनि स्टेप वाइज स्टेप्सहरू हेर्छौँ। अनि भोलि हामी लाराभललाई इन्स्टल गर्छौँ, अनि त्यहाँदेखि चाहिँ हामी लाराभलको प्रोजेक्ट स्टार्ट गर्छौँ है त। ल, आजलाई हामी यति गरौँ। अनि भोलि चाहिँ तपाईँहरूले आफ्नो कम्प्युटर रेडी बनाएर बस्नु, अनि हामी इन्स्टलेसन्स गर्छौँ, के के चाहिन्छ इन्स्टलेसन्स गर्नुको लागि, कन्फिगरेसन्सहरू कसरी मिलाउने, स्टेप वाइज स्टेप हामी भोलिको क्लासमा गर्छौँ है त। ल, आजलाई हामी यति गरौँ।